पूर्वी मोरङको पथरी बजारमा वैशाख 7 गते शनिबार बिहानै महिलाको विभत्स शव भेटियो। पथरी शनिश्चरी एको बजार क्षेत्रमा नग्न अवस्थामा शव देखिएपछि मर्निङ वाकमा निस्केका स्थानीयले प्रहरीलाई खबर गरेका थिए। नग्न अवस्थामा शव घोप्टो परेको थियो। शवको नजिकै रगत पनि बगिरहेको थियो। सुरुवातमा कसको शव होला भन्ने स्थानीयले अड्कल काट्न सकेनन्। त्यसपछि प्रहरी आएपछि हेर्दा पथरी शनिश्चरी एकमा डेरा गरी बस्ने 29 वर्षीय रिना खड्का बस्नेतको विभत्स शव भेटिएको थाहा पाए। स्थानीय वीरबहादुर बस्नेतको घरको तेस्रो तलामा डेरा बस्दै आएकी रिनाको हत्या हो कि आत्महत्या भन्ने बारेमा खुल्न सकेको छैन। 14 वर्षे छोरा साइमनसँग डेरामा बस्दै आएकी रिना सोही स्थानमा कस्मेटिक पसल सञ्चालन गर्दै आएकी थिइन्। नग्न अवस्थामा मृत फेला परेकी रिनाको शव पोस्टमार्टमका लागि धरान लगिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको फरेन्सिक विभागमा पोस्टमार्टम गर्न प्रहरीले शव पुर्याए पनि हालसम्म रिपोर्ट भने आएको छैन। रिनालाई बलात्कार गरी हत्या गरिएको आशंका गरिएको छ, तर प्रहरीको प्रारम्भिक अनुसन्धानबाट भने त्यस्तो तथ्य नभेटिएको जनाएको छ। वैशाख 6 गते शुक्रबार राति पथरीको प्रस्तावित रंगशालामा सञ्चालन भएको सांगीतिक कार्यक्रम हेरेर छोरा साइमनसँग 11 बजे कोठा फर्किएकी रिना वैशाख 7 गते शनिबार बिहान आफ्नै कोठा अगाडि बाटोमा निर्वस्त्र रूपमा मृत अवस्थामा फेला परेकी थिइन्। टाउकोमा चोट लागेको अवस्थामा घोप्टो परेको शव बिहान स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। शरीरमा कुनै लुगा नभएको अवस्थाको शवलाई स्थानीयले लुगाले ढाकिदिएका थिए। प्रहरीले हत्या नै भएको कुराको प्रमाण फेला नपरिसकेको बताए पनि स्थानीय तथा आफन्तले उनको नियोजित हत्या गरेको दावी गर्दै हत्यारा पत्ता लगाएर कारबाही गर्न दबाब दिँदै आएका छन्। घटना कसरी भयो? वैशाख 6 गते शुक्रबार राति पथरीमा सांगीतिक कार्यक्रम थियो। कार्यक्रममा भेटेन र लाउरेको प्रस्तुति थियो। रिना र छोरा साइमन स्थानीयको जन्मदिन कार्यक्रम 10 बजेसम्म बसे। रिना र छोरा साइमन स्थानीयको जन्मदिन कार्यक्रममा 10 बजेसम्म बसे। त्यसपछि सांगीतिक कार्यक्रम हेर्न गए। उनीहरू सांगीतिक कार्यक्रम हेरेर करिब 11 बजे डेरामा फर्किए। रिनाको मोबाइलमा पटक पटक फोन आइरहेको थियो। जन्मदिनको कार्यक्रममा पनि फोन आएर हैरान भएर मम्मी र म सांगीतिक कार्यक्रममा गएको छोरा साइमनले बताए। सांगीतिक कार्यक्रममा पनि फोन आइरहेको थियो। उनले भने मम्मी चाहिँ काटेको काटे गर्नुहुन्थ्यो। त्यसपछि घर फर्किएको उनले बताए। उनका अनुसार घर आउँदा 11 बजेर 6 मिनट गएको थियो। त्यतिखेर पनि फोन आएको थियो। तनावमा मम्मीले आधी बोतल बियर खानु भएको थियो, तर मातेको हुनुहुँदैन थियो। उनले भने 12:30सम्म मोबाइल चलाए। बुबाले सुत्नु पर्दैन भनेर फोन मार्फत भनेपछि फोन चार्जमा राखेर सुते। एक वर्ष अगाडि बिदामा आएर गएका बाबासँग शनिबार राति पनि रिना र साइमनसँग कुराकानी गरेका थिए। बाबाले छिट्टै आउने कुरा गरेको साइमनले बताए। उनी सुत्दा पनि मम्मीको फोन आइरहेको थियो, तर उठाएकी थिएनन्। त्यसपछि के भयो उनले थाहा नपाएको बताएका छन्। बिहान सुतेकै ठाउँमा स्थानीयले साइमनलाई उठाएर मम्मीको विभत्स शव फेला परेको बताएका थिए। त्यसपछि हेर्दा घोप्टो परिरहेको अवस्थामा मम्मीको शव देख्दा भावविह्वल बनेको साइमनले बताए। कसको फोन आयो? छोरा र स्थानीयका अनुसार रिनालाई फोन अत्याधिक आउने गरेको थियो। कमल नाम गरेका व्यक्तिले पटक पटक मम्मीलाई फोन गर्ने गरेको छोरा साइमनले बताए। ती व्यक्तिलाई रिनाले भेटेको पनि उनले बताए। ती व्यक्तिले मम्मी र आफूलाई पैसा पनि दिने गरेको उनको भनाइ छ। जतिचोटि काट्यो त्यति पटक फोन गर्ने गरेको उनले बताएका छन्। मोबाइल, ट्याब, लुगा किन्न समेत पैसा दिने गरेको पनि उनले खुलाए। मम्मीले अंकल भनेर कमल नेपाललाई चिनाएको साइमन बताउँछन्। अन्तिमको 53 नम्बरबाट पटक पटक फोन आउने गरेको उनको भनाइ छ। मम्मीलाई फोनसँगै भिडियो कल समेत गर्ने गरेको उनले बताएका छन्। भिडियो कल आउँदा मम्मीले लुकाउनुहुन्थ्यो। उनले भने मैले थाहा पाउँछु भनेर पटक पटक मोबाइलको लक परिवर्तन गर्नुहुन्थ्यो। ती व्यक्तिले नै राति अबेरसम्म मम्मीलाई फोन गरेको र रिना दिउँसोदेखि तनावमा रहेको छोरा साइमनले बताउँदै आएका छन्। साइमनले मम्मीले बियर खाएर सुतेको भए पनि राति के भयो भन्ने कुरा आफूलाई थाहा नभएको जनाएका छन्। रिनाको शव पोस्टमार्टमका लागि धरान लगिएको भए पनि रिपोर्ट आउन केही दिन लाग्नेछ। हत्या कि आत्महत्या? विभत्स अवस्थामा भेटिएकी रिनाको हत्या हो कि आत्महत्या भन्ने विषयमा अनुसन्धान भइरहेको छ। रिनाको बलात्कारपछि हत्या भएको हुन सक्ने स्थानीयको अनुमान छ। मोरङका प्रहरी उपरीक्षक मनोज केसीले रिनाको शवको अवस्था हेर्दा माथिबाट कसैले फालेको भन्दा पनि आफै लडेको हुन सक्ने बताएका छन्। पोस्टमार्टमबाट धेरै कुरा खुल्ने उनको भनाइ छ। प्रहरीले सबै कोणबाट अनुसन्धान थालेको पनि केसीले बताएका छन्। कपडा आफैले खोलेर कोठामा नै राखेको देखिएको छ, कोही आएको पनि देखिँदैन। एसपी केसीले भने घटना शंकास्पद भएकाले प्रहरीले सूक्ष्म अनुसन्धान शुरू गरेको छ। रिनाको टाउकोमा गहिरो चोट पनि देखिन्छ। इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक कमल बजगाईले भने अनुसन्धान पूरा नभई केही भन्न सकिन्न, हामी सूक्ष्म अनुसन्धान गरिरहेका छौं। यता रिनाका आफन्तले विभत्स तरिकाले हत्या गरेको भन्दै दोषीलाई पक्राउ गरी कानूनी कार्यवाहीको माग गरेका छन्। रिनाका जेठाजु चन्द्रबहादुर बस्नेतले आफू खुसी प्रहरीले आफन्तलाई कुनै जानकारी नदिई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शव लगेको आरोप लगाएका छन्। प्रहरी प्रशासन निकममा भएको भन्दै उनले सत्य तथ्य बाहिर ल्याउन पनि माग गरे। जेठाजु दुर्गा बहादुर बस्नेतले भने रिनाको टाउको पछिल्लो भागमा रड या केही वस्तुले गहिरो रूपमा छेडेको देखिएको र निर्वस्त्र सड़कमा भेटेकाले हत्या नै हो भन्ने सहजै बुझिन्छ। एकपछि अर्को घटना। पथरी शनिश्चरीमा पछिल्लो समय अपराधका घटनाहरू एकपछि अर्को श्रृंखलाबद्ध हुँदै आएका छन्। पछिल्लो समयमा पथरी शनिश्चरी एक त्रिवेणी चोक साझा लाइनमा डेरा बस्ने एसआरएस कस्मेटिक एन्ड गिफ्ट हाउसकी प्रोप्राइटर रिनाको रहस्यमय मृत्यु भयो। त्यस्तै पथरी बजारमा सञ्चालित सिक्का बारमा आएका पथरी शनिश्चरी 7 का 27 वर्षीय सडराज तामाङको पनि त्यस्तै प्रकारको रहस्यमय मृत्यु भएको थियो। तामाङको पनि टाउकोमा चोट लागेको र घोप्टो परेको अवस्थामा गत 2075 फागुन 16 गते राति सड़कमा शव फेला परेको थियो। सो घटना आत्महत्या भनेर प्रहरीले जनाए पनि त्यसप्रति स्थानीय विश्वस्त बनेका छैनन्। यस्तै यसअघि सुस्त मनस्थितिकी रमा बरालको पथरी बजार क्षेत्रको पिपलबोटमा हत्या भएको थियो। बजारको पश्चिममा रहेको श्रीजंगा वनमा पथरी शनिश्चरी एक पथरी बजारका 25 वर्षीय गोविन्द दर्नालको 3 वर्ष अघि हत्या भएको थियो। सो क्रममा 3 जना पक्राउ परेका थिए। सोही वनमा अर्को व्यक्तिको पनि हत्या भएको थियो। ती हत्यामा संलग्नहरू हालसम्म पक्राउ नपरेको अवस्थाले स्थानीयमा असुरक्षाको श्रृंखला बढ्दै गएको छ। स्थानीयमा असुरक्षाको त्रास बढ्दै गएको छ। 2075 फागुनमा नगरको जिरिखिम्ती टोल भन्दा पश्चिम उत्तरको जंगलमा झापाकी एक महिलाको पनि शव फेला परेको थियो। त्यसअघि पथरी प्रहरीकी कार्यक्षेत्रभित्र काने पोखरी जंगलमा भारतीय एक महिलाको शव पनि हत्या गरेको अवस्थामा फेला परेको थियो। गोविन्द दर्नालको घटना बाहेकमा हत्यारा पत्ता लगाउन प्रहरी असफल भएको छ। हत्यारा पत्ता लगाउन माग। शनिश्चरी 1मा शनिबार बिहान मृत अवस्थामा फेला परेकी रिना बस्नेतको हत्यारा पत्ता लगाउन माग गर्दै पथरीवासीले आन्दोलन गरेका छन्। आन्दोलित बनेका स्थानीयले पश्चिम राजमार्ग पनि अवरुद्ध गरेका छन्। आक्रोशित स्थानीयले झण्डै 4 घण्टा सड़क अवरोध गरेका थिए। घटना लगत्तै हत्यारा पत्ता लगाउन पथरी उद्योग वाणिज्य संघले पनि माग गरेको थियो। एक पक्राउ। पथरी शनिश्चरी त्रिवेणी चोक साझा लाइनमा डेरा बस्ने एसआरएस कस्मेटिक एन्ड गिफ्ट हाउसकी प्रोप्राइटर रिनाको रहस्यमय मृत्यु भएपछि उनका प्रेमी कमल नेपाल सोमबार साँझ पक्राउ परेका छन्। राति 12 बजेसम्म उनी कमल नेपालसँग फोनमा कुरा गरिरहेकी उनका छोराले बयान दिएका थिए। कल डिटेलमा पनि कमलसँग कुरा गरेको पाइएपछि इलाका प्रहरी कार्यालय पथरीले नेपाललाई सोधपुछका लागि नियन्त्रणमा लिएको पथरीका प्रहरी निरीक्षक कमल बस्नेतले जानकारी दिएका छन्।